दर्शकवृन्द नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। आज 15 जुन अर्थात् विश्व अग्रज दुर्व्यवहार जागरुकता दिवस। ज्येष्ठ नागरिकप्रति गरिने दुर्व्यवहार विरुद्ध 16औं विश्व चेतना दिवसका रूपमा पनि यो दिनलाई मनाउने गरिन्छ। आजको कार्यक्रममा हामी ती सम्पूर्ण ज्येष्ठ नागरिकहरूप्रति समर्पित गर्न चाहन्छौँ। देश विकासमा ज्येष्ठ नागरिकको भूमिका, ज्येष्ठ नागरिकको वर्तमान अवस्था र झेल्नु परेका समस्या र समाधानका उपायका बारेमा आज हामी कुराकानी गर्नेछौँ। आज हामी भर्चुअल माध्यमबाट यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। नेपालमा ज्येष्ठ नागरिकहरूले कुन किसिमका समस्याबाट गुज्रिनु परेको छ र उहाँहरूले कस्ता कस्ता समस्या भोगिरहनु भएको छ र यसलाई समाधान गर्नका लागि के कस्ता उपाय अपनाउनु पर्ला, नागरिक तहबाट, सामाजिक तहबाट र देशको नीतिगत रूपमा पनि कस्ता कस्ता परिवर्तनहरू, नीति नियमहरू ल्याउनु आवश्यक छ, यी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। 60 वर्षभन्दा माथिका नागरिकलाई ज्येष्ठ नागरिक भनेर सम्बोधन गर्ने गरिन्छ। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग भर्चुअल माध्यमबाट जोडिनु भएको छ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष मदनदास श्रेष्ठ। आदरणीय वरिष्ठ कलाकार मदनदास श्रेष्ठ हामीसँग भर्चुअल माध्यमबाट जोडिनु भएको छ भने पूर्व प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटा पनि आज हामीसँग भर्चुअल माध्यमबाट जोडिनु भएको छ, जो दुर्व्यवहार विरुद्धको कार्यपत्र प्रस्तोता पनि हुनुहुन्छ र अनुसन्धानकर्ता पनि हुनुहुन्छ। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
सुरुवात गरौँ आदरणीय वरिष्ठ कलाकार राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष आदरणीय मदनदास सरबाट यो कार्यक्रमको सुरुवाती गर्न चाहन्छु। मदन सर, यो समयमा तपाईँ नेतृत्व गरिरहनु भएको छ, यो अवस्थामा नेपालमा ज्येष्ठ नागरिकको अवस्था कस्तो छ?
हजुर, हस्, धन्यवाद, नमस्कार। अब अहिले आज भनौँ न, अब सर्वप्रथम त आज यो 1 गते, असार 1 गते, जुन 15 16औं ज्येष्ठ नागरिक दुर्व्यवहार विरुद्ध एक्सेस टु जस्टिस भन्ने नाराका सहित आज चाहिँ विश्वभरि नै ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धको विषयमा विभिन्न चेतनामूलक कार्यक्रमहरू मनाउन गइरहेका छौँ। अब यस अवसरमा सर्वप्रथम त म के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण ज्येष्ठ नागरिकज्यूहरूमा स्वस्थ, सुखी र सम्मानपूर्वक दुर्व्यवहार रहित जीवनयापनका लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ विशेष त भनौँ ज्येष्ठ नागरिकको अवस्था यहाँले भनिहाल्नुभयो, यो दुर्व्यवहारको विरुद्धमा उनीहरूले दुर्व्यवहार खपेर बसिरहेका छन्। जस्तै दुर्व्यवहार चाहिँ घर परिवारबाटै बढी दुर्व्यवहार पनि भइरहेको छ। त्यसपछि अर्को यिनीहरू सार्वजनिक ठाउँमा, यातायातको ठाउँमा पनि यिनीहरूले दुर्व्यवहार सहनु परेको छ। बजार जाँदा पनि दुर्व्यवहार यिनीहरूले ज्येष्ठ नागरिकहरूले सहिरहनु परेको छ। यी विभिन्न कुराहरू छन्। त्यसकारण दुर्व्यवहारका विषयमा चाहिँ जस्तै अब शारीरिक दुर्व्यवहार, अब शारीरिक दुर्व्यवहार चाहिँ कस्तो छ भने ज्येष्ठ नागरिकहरूलाई अब कुटपिट गर्ने, चिमोटी दिने, अनि कहीँ यसो उसलाई धकेलिदिने, यस्ता शारीरिक दुर्व्यवहार पनि हुने चाहिँ हाम्रो समाजमा हुने गरिरहेको छ। त्यस्तै अर्को चाहिँ अब मानसिक दुर्व्यवहार। अब मानसिक दुर्व्यवहार चाहिँ कस्तो भने अब ज्येष्ठ नागरिकहरूलाई मन नपर्ने, उनीहरूको रुचिमा नपर्ने कुराहरू, उनीहरूको चाहना विपरीत, उनीहरूको भावनामा ठेस पुग्ने कामहरू गरिदिने कुराहरू पनि धेरै यस्ता चाहिँ समाजमा यस्ता विकृतिहरू छन्। अब अर्को चाहिँ फेरि के छ भने आर्थिक दुर्व्यवहार। आर्थिक दुर्व्यवहारमा चाहिँ कस्तो छ भने ज्येष्ठ नागरिकहरूले आफूले सञ्चित गरिराखेको केही नगद जिन्सीहरू उसले कहीँ सञ्चित गरेर राखेको छ या लुकाइराखेको छ या कहीँ उसले आफ्नो खल्तीमा, कोटमा कहीँ राखिरहेको छ भने त्यो जबरजस्ती झिकिदिने र उनीहरूले सञ्चित गरेका नगदहरू हडप दिने, अनि अर्को उनीहरूको नाउँमा रहेका जग्गा जमिन, चल अचल सम्पत्तिमा चाहिँ ज्येष्ठ नागरिकलाई कुटपिट गरेर त्यो चाहिँ आफ्नो नाममा नामसारी गरेर लिने, यी यावतहरू चाहिँ आर्थिक दुर्व्यवहारभित्र पनि पर्छन्। जस्तै अर्को चाहिँ मैले भने भावनात्मक दुर्व्यवहार। अब भावनात्मक दुर्व्यवहार भन्नाले चाहिँ कस्तो भने अब कुनै पनि ज्येष्ठ नागरिकको एउटा धार्मिक आस्थाहरू हुनसक्छ, त्यो धार्मिक आस्थालाई जबरजस्ती अब परिवर्तन गर्न खोज्ने, उसको धार्मिक आस्थालाई चोट पुग्न जाने र यी यावत कुराहरूलाई चाहिँ पनि दुर्व्यवहारकै रूपमा लिन्छ। अब अर्को चाहिँ सामाजिक दुर्व्यवहार। अब हाम्रो सामाजिक दुर्व्यवहार चाहिँ कस्तो भने ज्येष्ठ नागरिकहरूलाई सार्वजनिक रूपमा गाली गरिदिने, सार्वजनिक रूपमा ज्येष्ठ नागरिकको व्यक्तिगत क्रियाकलापहरू, कामहरूको बारेमा सार्वजनिक रूपमा भनिदिने, यी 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 कुराहरू चाहिँ के अरे सामाजिक दुर्व्यवहारभित्र पर्दछन्। अब यी यावत कुराहरूले चाहिँ ज्येष्ठ नागरिकहरूलाई धेरै समस्या परेको छ। अब भनौँ न, सर्वप्रथम त घर परिवारहरूले गर्ने दुर्व्यवहारलाई चाहिँ न्यून गर्नको लागि पनि हामीले यसतर्फ धेरै सोच्नुपर्ने हुन आउँछ।
कृष्ण सर, यहाँ यो विषयको खोज गरिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ र लामो समयदेखि ज्येष्ठ नागरिकहरूको नजिक रहेर आफ्नो अनुसन्धानलाई अगाडि बढाइरहनु भएको छ। यहाँले देख्नुभएको यहाँको खोज र अनुसन्धानले नेपालमा ज्येष्ठ नागरिकको अवस्था कुन किसिमको छ?
मैले अहिले सरसर्ती हेर्दाखेरि चाहिँ अहिले एक प्रकारले आपसी विश्वास र निर्भरतामा समाज अडेको हुन्छ। छोरा बाउ आमा छोरीको बिचको जुन सम्बन्ध हुन पर्यो त्यो सम्बन्धमा कुनै किसिमले साङ्केतिक रूपमा होस् या बडी ल्याङ्ग्वेजबाट होस् फरक आएपछि ज्येष्ठ नागरिकले आफूलाई दुर्व्यवहार भएको ठान्छन्। वास्तवमा ज्येष्ठ नागरिकले आफ्नो उमेर जन्ने हिसाबले, आफ्नो चाहिँ एउटा के हो, आफू चाहिँ कुन किसिमको हैसियतमा छु त्यो हैसियतको हिसाबले उनीहरूले चाहिँ केही न केही कुरा कल्पना गर्ने भए त्यो कुरो प्राप्त नभएपछि ज्येष्ठ नागरिकले चाहिँ दुर्व्यवहार भएको ठान्छन्। यसरी संसारभरि नै एक महिला, दुई केटाकेटी, तीन ज्येष्ठ नागरिकलाई दुर्व्यवहार गर्ने प्रचलन लामो समयदेखि चल्दै आएको छ। यही कुरालाई विचार गरेर International Network for Prevention and Elders Abuse नामक संस्थाले 2006देखि यो 15 जुनलाई ज्येष्ठ नागरिक दुर्व्यवहार विरुद्धको विश्व चेतना दिवस भनेर मनाउन थालेको हो। र अहिले मदनदास श्रेष्ठ जसले राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको अध्यक्ष भएर नेतृत्व गरिरहनु भएको छ, 2007देखि नै नेपालमा यो दिवस मनाउन सुरु गरिएको हो। पछि संयुक्त राष्ट्रसङ्घले पनि यो कुरालाई मान्यो। 1948मा नै मानव अधिकार घोषणापत्र जारी भइसकेको थियो। त्यसमा ज्येष्ठ नागरिकका विभिन्न 5 प्रकारका अधिकारहरू दिएको थियो। त्यो अधिकार दिए पनि ज्येष्ठ नागरिकलाई दुर्व्यवहार छ भन्ने ठानेरै संयुक्त राष्ट्रसङ्घले 2011मा एउटा निर्णय गर्यो र 2012देखि संयुक्त राष्ट्रसङ्घका सबै सदस्यहरूले यो ज्येष्ठ नागरिक विरुद्ध हुने दुर्व्यवहार विरुद्ध विश्व चेतना फैलाउने दिवस सञ्चालन गर भनेर आह्वान गरेपछि नेपाल सरकारले पनि 2012देखि राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घसँग मिलेर यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। र अघि नै मदनदास श्रेष्ठले भन्नुभएको जस्तै संयुक्त राष्ट्रसङ्घले यसपालि चाहिँ एक्सेस टु जस्टिस अथवा ज्येष्ठ नागरिकलाई न्यायमा पहुँच भन्ने कार्यक्रम सञ्चालन गरेको छ। अहिले मैले सरसर्ती एउटा अध्ययन गर्दाखेरि चाहिँ कस्तो तथ्य तथ्याङ्कहरू आइपुगेको छ भने वास्तवमा घर परिवारमा मोटामोटी 2/3 ज्येष्ठ नागरिकहरू कुनै न कुनै किसिमले दुर्व्यवहार सहन बाध्य छन्। वास्तवमा छिमेकी र समाजबाट करिब करिब 10% ज्येष्ठ नागरिकहरू दुर्व्यवहारमा परेका छन्। सार्वजनिक दुर्व्यवहार चाहिँ कतै 5%को हाराहारीमा भएको अनुमान गरिएको छ। सार्वजनिक यातायातमा अर्को यात्रु र त्यसका चाहिँ एउटा कर्मचारीहरूको समूहबाट 50% केसमा दुर्व्यवहार भएको पाइएको छ। वास्तवमा विभिन्न ठाउँमा अहिले हाम्रो मदनदास श्रेष्ठज्यूले भन्नुभयो, लाइनमा बस्दा, भाडाबत्तीको पैसा तिर्दा अथवा वृद्ध भत्ता लिन जाँदा यस्तोमा पनि जिस्क्याउने होच्याउने करिब 25% दुर्व्यवहार भएको पाइएको छ। विभिन्न जात्रा हुन्छ, पर्व हुन्छ, मान्छेहरू सामाजिक समारोहमा जान्छन्, यस्तोमा ज्येष्ठ नागरिकलाई हल्ला गरिदिने, सुन्न नदिने, उहाँहरू कान कम सुन्नुहुन्छ, आँखाको तेज कम हुन्छ, अगाडि बढ्न नदिने, लक्कम धक्का गरेर अगाडि बढ्न नदिने, यस्तो केस झन्डै 90% देखिएको छ। यतिसम्म कि अध्ययनबाट चाहिँ नि कुनै कुनै पसलमा ज्येष्ठ नागरिकहरू सामान किन्न जाँदा पनि उहाँहरूलाई विभिन्न किसिमको अप्ठ्यारोहरू आउने, पसलेले उहाँहरूको कुरै नसुन्ने, अरूहरूलाई नै सामान दिने गरेको छ। र युएनडिपीले यो कोभिडको बेलामा एउटा सानो अध्ययन गरेको थियो। त्यो अध्ययनमा के देखाएको छ भने करिब 13% ज्येष्ठ नागरिकसँग एक हप्ताभन्दा बढी खान पुग्ने खाद्यान्नको अवस्था छैन। 34% ज्येष्ठ नागरिकहरू आफ्नै खुट्टामा उभिएका छन्, तर 66% ज्येष्ठ नागरिकहरू अर्काको निर्भरतामा छन्। छोराको बुहारीको कमाइमा खान परेको छ, त्यसले गर्दा उनीहरू दुर्व्यवहार सहन बाध्य छन्। त्यसै गरी यो 24% चाहिँ करिब करिब परिवारले रोजगारी गुमाएको छ। जुन छोरा बुहारीले रोजगारी गुमाएका छन् ती आक्रामक भएका छन्।
र ज्येष्ठ नागरिकलाई चाहिँ करिब करिब चाहिँ यो अवस्थामा 12% ज्येष्ठ नागरिक घरेलु हिंसा भोग्न परेको त्यो अध्ययन प्रतिवेदनले देखाएको छ। र 64%ले चाहिँ केही न केही सरकारबाट केही राहत प्राप्त भयो भन्ने कुराको अनुभूति गरेका छन् भने 12% राहत पनि पाउन नसकेको गुनासो गरेका छन्। यसरी चाहिँ मदनदास श्रेष्ठले भन्नुभएको जस्तो यो हामी मुलुक चाहिँ अल्पविकसित विकासोन्मुख मुलुकमा भएको हुनाले ज्येष्ठ नागरिकको अवस्था थाहा नपाउने गरी भुसको आगो जस्तो भित्रभित्रै जटिल हुँदै गएको छ। भन्न त हामी आवरणमा मातृदेवो भव, पितृदेवो भव, माता पिता भनेका भगवान सरह हुन्, यिनलाई आदर गर्नुपर्छ भनी भन्छौँ। अहिले हामीले चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 जारी गरेका छौँ, त्यसमा पनि ज्येष्ठ नागरिकलाई सबैले सम्मान गर्नुपर्छ पनि भनेका छौँ। सरकारले अन्तरपुस्ता ज्ञान सिपको हस्तान्तरण गर्नुपर्छ पनि भनेका छौँ। कता कता समाजमा आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाबुढीको, यी चाहिँ जिउँदा प्रज्ञा हुन्, यी जिउँदा इतिहास हुन्, यो पनि भनेका छौँ। त यी भन्दा भन्दै पनि जाने बुझेका कमाउन सक्ने मान्छेबाट पनि ज्येष्ठ नागरिकमाथि विभिन्न किसिमको दुर्व्यवहार भइरहेको छ। अहिले संसारमा जति ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दै गएको छ, त्यही रूपमा ज्येष्ठ नागरिकप्रति हुने दुर्व्यवहार पनि बढ्दै गएको छ। तर हामीले आजको दिनमा ख्याल गर्न पर्ने कुरा चाहिँ के हो भने आखिर जे रोप्छौँ त्यही उम्रिन्छ। आज हामीले ज्येष्ठ नागरिकलाई दुर्व्यवहार गऱ्यौँ भने हामी ज्येष्ठ नागरिक हुँदा पनि दुर्व्यवहार भोग्न बाध्य हुन्छौँ। चेतना भए यति कुराले बताउन चाहन्छु।
मदन सर,
हजुर।
नेपाल र विश्वको जगतलाई नै हेर्ने हो भने यहाँहरूको अनुभवले नै नयाँ पुस्ताले सिकिरहेको हुन्छ। यहाँ त्यस्तो रोल मोडल हुनुहुन्छ, यहाँ आफै पनि त्यो किसिमको रोल मोडल हुनुहुन्छ, जबकि आज हामी जुन ठाउँबाट सञ्चार माध्यमबाट बोलिरहेका छौँ र तपाईँसँग कुराकानी गरिरहेका छौँ, यो यहाँहरूले हिजोको दिनमा गर्नुभएको काम देखेर हामीलाई त्यसप्रतिको उत्साह, उमङ्ग र आकर्षणले आज हामी यो ठाउँमा छौँ।
हजुर,
मैले यहाँ जोड्न खोजेको कुरा के हो भनेदेखि ज्येष्ठ नागरिक राष्ट्र निर्माणमा ज्येष्ठ नागरिकको भूमिकालाई यहाँले कुन रूपमा लिनुभएको छ, यहाँले कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने सर्वप्रथम त सरकारले एउटा ज्येष्ठ नागरिकहरू कुन ज्येष्ठ नागरिकहरू कुन कहाँ कुन कस्तो अवस्थामा छ यसको डाटाहरू, यसको तथ्याङ्कहरू सरकारसँग छैन। त्यसकारण हामी ज्येष्ठ नागरिक राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको पहलमा हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा पटक पटक मन्त्रीज्यूहरूको समूह उपस्थितिमा अनि यो तथ्याङ्क विभागका महानिर्देशक लगायत तथ्याङ्क राष्ट्रिय जनगणनासँग सरोकार राख्ने विशेष विज्ञहरूसँग बसेर हामीले छलफल गऱ्यौँ। के छलफल गऱ्यौँ भने अब यो पटकको ज्येष्ठ नागरिकहरूको अब यो पटकको तथ्याङ्क सङ्कलन 10-10 वर्षमा तथ्याङ्क जनसङ्ख्याको तथ्याङ्क सङ्कलन गर्ने परिपाटीमा यो पटकको सङ्कलन ज्येष्ठ सङ्कलनको अवस्थामा चाहिँ तपाईँहरूले ज्येष्ठ नागरिकको एउटा पनि तथ्याङ्क लिइदिनुहोस्, ताकि कुन ज्येष्ठ नागरिकहरू कुन अवस्थामा छन्, अशक्त ज्येष्ठ नागरिक कति छ र सक्रिय ज्येष्ठ नागरिक कति छ र कुन ज्येष्ठ नागरिक कुन विज्ञता हासिल गरेर ऊ रिटायर भएको छ या निवृत्त भएको छ, ती ज्येष्ठ नागरिकहरूको पनि तपाईँले एउटा तथ्याङ्क दिनुहोस्। त्यो तथ्याङ्क लियो भने हामीसँग अब के अरे डाक्टर, ज्येष्ठ नागरिक डाक्टरहरू यति सङ्ख्यामा छन्, ज्येष्ठ नागरिक इन्जिनियरहरू यति सङ्ख्या छन्, ज्येष्ठ नागरिकहरू यी आफ्नो विज्ञमा अब खेतीमा विज्ञहरू यति छन्। यी सबै कुरा डाटाहरू सरकारसँग भएपछि अब सक्रिय ज्येष्ठ नागरिकहरूलाई राष्ट्र सेवामा पुनः फेरि लगाउन पनि सकिन्छ भन्ने कुराहरू हामीले राखेका थियौँ। तर अब त्यो यसपालिको जनगणनामा यी कुराहरू सायद परेन जस्तो पनि लाग्छ। हामीले अनुरोध चाहिँ गरेका थियौँ। तर यसबाट पनि ज्येष्ठ नागरिकहरूले आफ्नो सक्रियतालाई राष्ट्रमा लगाउन सक्ने, किनभने अब कतिपय ज्येष्ठ नागरिकहरू त के अरे भनौँ न अहिले उदाहरणकै लागि लिनु भने सत्यमोहन जोशी 102 वर्ष पुगिसक्नुभयो, उहाँ अहिलेसम्म पनि केही न केही आफ्नो विधामा आफ्नो क्षेत्रमा सक्रिय नै भइरहनु भएको छ, समाजलाई दिने योगदान उहाँले दिइरहनु भएको छ। यस्ता ज्येष्ठ नागरिकहरू छन्, धेरै छन् ज्येष्ठ नागरिक। यस्ता ज्येष्ठ नागरिकहरूबाट हामीले पुनः राज्यले केही न केही नै सहयोग लिन सक्यो र काम लिन सक्यो भने यिनीहरूको योगदान अझ पनि राष्ट्रको लागि यिनीहरूले दिन सक्ने ज्येष्ठ नागरिकहरू पर्याप्त मात्रामा छन्। यसमा चाहिँ हामीले अझ विचार गर्नुपर्ने नै स्थिति छ।
कृष्ण सर,
हजुर,
पुर्खाको इतिहासले पुस्ता बदल्छ भन्ने जुन मान्यता छ, यो मान्यतालाई स्थापित गराउनका लागि र राष्ट्र निर्माण गर्नका लागि ज्येष्ठ नागरिकको बौद्धिक खुबीलाई राष्ट्र निर्माणमा कुन किसिमले प्रयोग गर्न सकेला? यहाँ पूर्व प्रशासक पनि हुनुहुन्छ र अहिले ज्येष्ठ नागरिकसँग बसेर काम पनि गरिरहनु भएको छ। यसले नेपालको एउटा मोडालिटी तयार गर्नको लागि कुन किसिमको कार्यक्रम अगाडि बढाउनु आवश्यक देख्नुहुन्छ?
यसमा मैले प्रष्टै रूपमा राज्य नीति निर्माता विशेष गरी प्रधानमन्त्रीलाई, सम्बन्धित विभागीय मन्त्रीलाई र सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूलाई नै विभिन्न कार्यक्रममा प्रष्ट भाषामा भन्ने गरेको छु। तपाईँले पिए नियुक्ति गर्नुहुन्छ, सल्लाहकार नियुक्ति गर्नुहुन्छ, तपाईँले स्वयंसेवक नियुक्ति गर्नुहुन्छ, तपाईँले तथ्याङ्क शास्त्री नियुक्ति गर्नुहुन्छ, तपाईँले यो पुस्तकालय सञ्चालक नियुक्ति गर्नुहुन्छ। यी सारा काममा जो योग्य ज्येष्ठ नागरिक छन् तिनलाई प्राथमिकता दिन सक्नुहुन्छ। अहिले पालिकाहरूले एक प्रकारले प्रत्येक साल बसाली फाइलहरू चाहिँ नयाँ फाइल सिर्जना गर्नुपर्छ, हेल्प डेस्कमा राखेर आम जनताको निवेदनहरू मिलाइदिन पर्ने हुन्छ, विभिन्न ठाउँमा विकास निर्माण कामको अनुगमन गर्नुपर्ने हुन्छ। यी सबै काम आफ्नो पालिकाभित्र रहेका पूर्व प्रशासक, पूर्व प्रहरी, पूर्व सेना, पूर्व हाम्रो मदनदास श्रेष्ठ जस्तो कलाकारहरू, अहिले पूर्व हुनुहुन्न मदनदास श्रेष्ठ त अहिले पनि त्यत्तिकै जीवन्त कलाकार हुनुहुन्छ। यस्तो जो व्यक्तिहरू पूर्व खेलाडीहरू हुन सक्लान्, सारा जो मान्छे अब आफ्नो पेसाबाट बाहिर निस्केका छन् त्यही मान्छेमा क्षमता छ, तिनलाई प्रयोग गर्नुपर्छ। मैले त नेपाल सरकारलाई जुन बेला लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो, नेपाल सरकारका सम्पूर्ण सचिवहरूलाई क्लस्टरमा लिएर र उहाँहरूलाई चाहिँ सम्बन्धित मन्त्रीको चाहिँ एक प्रकारले घोषित अघोषित सल्लाहकारको रूपमा नियुक्ति गरौँ। जो गृह मन्त्रालयमा अवकाश भएका सचिव छन् उहाँहरू एक ठाउँमा बसेर गृह मन्त्रालयलाई कसरी हाँक्ने भनेर थिङ्क ट्याङ्कको रूपमा काम गर्नुहुन्छ। अर्थ सचिवहरूले त्यही गर्नुहुन्छ। वास्तवमा खेलाडीहरू जो पूर्व खेलाडी हुनुभएको छ उहाँहरूको एउटा टिम बनाइदियो भने नेपालले फुटबलमा कसरी जित्न सक्छ अथवा नेपालले भलिबलमा कसरी जित्न सक्छ। यसै गरी हाम्रा चाहिँ पत्रकारहरूको पनि पूर्व पत्रकारहरू जो एकदम विज्ञहरू हुनुहुन्छ उहाँहरूको एउटा समूह बनाइदियो भने अहिलेको पत्रकारितालाई कसरी विकास गर्न सकिन्छ भन्ने उहाँहरूले थिङ्क ट्याङ्कको रूपमा लिन सक्नुहुन्छ। यसर्थ त हामी भन्छौँ नि वास्तवमा त्यो जति मान्छे चाहिँ नि बुढो पुरानो हुँदै जान्छ, 52 ठक्कर 53 घुस्सा खाँदै जान्छ, त्यति मान्छे सक्षम र क्षमताशील हुन्छ भनिन्छ। तर यसको त हाम्रो ठिक विपरीत समाजमा त कस्तो भएर आयो भने घर परिवारभित्र नै विभिन्न ज्येष्ठ नागरिकले एउटा पीडा सहन पर्ने, त्यो कुरो पीडा बाहिर लिएर आफ्नो पनि इज्जत जाने, घर परिवार पनि इज्जत जाने। बुढाबुढी मान्छेले केही कुरा भन्यो भने फ्याट्ट एउटा नेपाली उखान भनिदिने, गाई बस्तु बुढो भए भिर खोज्छ, मान्छे बुढो भए न्यु खोज्छ भने जस्तो नेपालमा हामी कहाँ पनि बुढा मान्छेले न्यु खोज्न थाले भन्ने। एक प्रकारले कता कता पुरुष ज्येष्ठ नागरिकहरूले साना साना केटाकेटीहरू आफ्ना नाति नातिना जस्तोलाई केही चक्लेट दिएर यसो बाबु नानी भएर कुरा गरे भने ओहो यिनले त यौनजन्य गतिविधि गरे भनेर कथित झुटा आरोप लगाइदिने। अलिक बुढी मान्छे ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँ बिचरा झोक्राएर बस्नु भने लु यिनी त बोल्छु भएछन् भनेर भनिदिने। यसरी चाहिँ भएका उहाँहरूको क्षमतालाई हामीले कसरी हुन्छ एकदम न्यूनीकरण गरिदिइरहेछौँ। मुख्य कुरो अहिले समाज नै कता कता सम्पत्ति आर्थिक प्रलोभनमा ज्यादै दौडियो। त्यसले गर्दा ज्येष्ठ नागरिकसँग भएको सम्पत्ति सिक्री लगाइरहनु भएको छ बुढी आमाले भने त्यो कसरी तान्न सकिएला, अथवा अलिकति बुढो मान्छेको नाउँमा लाल पूर्जा जमिन छ भने त्यो कसरी लिन सकिएला। त्यसले गर्दा कता कता ज्येष्ठ नागरिक त आफ्नो क्षमता प्रयोग गर्नुको सट्टा उनीहरू त चुपचाप रहने, एक्लै टोलाउने, तप तप आँसु झारेर चाँडो मृत्युको कामना गर्ने, एक प्रकारले समाजले नै दुर्व्यवहार गरेपछि घरबाट बाहिरै ननिस्किने, कुनै पनि सामाजिक काममा सहभागी नै नहुने, कसैको वास्तै नगर्ने, यसो गरेपछि उहाँहरू बिस्तारै एकलकाट्टे हुँदै जानुभएको छ। यसले गर्दा अब मूल कुरो हामीले चाहिँ साना साना दुर्व्यवहारलाई चाहिँ यो सानो दुर्व्यवहार हो भनेर छोड्न मिल्दैन, त्यसमा पनि दण्ड गर्नै पर्छ। एक प्रकारले कता कता ज्येष्ठ नागरिकलाई चाहिँ प्रमुख जिल्ला अधिकारी अथवा चाहिँ पालिकामा उहाँहरूले कुनै कुराको उजुरी लिएर जानुभयो भने तत्कालै उहाँहरूको चाहिँ उजुरी सुनेर त्यो सम्बन्धित व्यक्तिलाई कारवाही गरिदिने। प्रहरीमा पनि एउटा छुट्टै ज्येष्ठ नागरिकलाई कुनै पीडा भयो भने त्यो हेरिदिने सेल बनाउनु पर्ने, यस्तोतर्फ पो हामी जान परेको जस्तो छ। ज्येष्ठ नागरिक भनेका चाहिँ अमूल्य सम्पत्ति हुन्। जुन घरमा ज्येष्ठ नागरिक हुन्छ त्यहाँ जिउँदो देउता भएको जस्तो ठानिन्छ। जुन मुलुकमा एक प्रकारले अहिले उहाँले मदनदास श्रेष्ठले सत्यमोहन जोशीको नाम लिनुभयो नि, सत्यमोहन जोशीसँग त राणाकाल कस्तो थियो लाइभ बताउन सक्नुहुन्छ। 1990मा भुइँचालो आउँदा के भएको थियो उहाँले त लाइभ बताउन सक्नुहुन्छ। 2007 सालमा राणा शासन कसरी गएर त प्रजातन्त्र आयो उहाँले त लाइभ बताइदिन सक्नुहुन्छ। 2017 सालमा राजा महेन्द्रले कसरी बहुदलीय व्यवस्थालाई खारेज गरिदिएर यो निर्दलीय व्यवस्था ल्याए उहाँले त लाइभ बताइदिन सक्नुहुन्छ। यस्ता मान्छे भनेको त जिउँदा इतिहास हुन्, तिनको प्रयोगै हामीले गर्न जानेनौँ। हामीले पुरानो मन्दिर, पुरानो मूर्तिको चाहिँ बडा महत्त्व ठान्छौँ, पुराना पुराना अहिले कैयौँ चिजलाई क्युरियो मान्छौँ। वास्तवमा मान्छे पनि त्यस्तै पुरानो भनेको चाहिँ क्युरियो हो। यति कुरा नबुझेर नै समाज चाहिँ बिस्तारै भ्रष्टीकरणतर्फ अगाडि बढिरहेको छ।
मदन सर,
हजुर,
यो समयमा बढी हामीले देखिरहेका केही दृश्यहरू छन् जसले हामीलाई अलिक पीडा बोध हुन्छ कि उमेर छन्जेल आफ्नो बाआमाको श्रम पसिना लिने र जब बुढ्यौली लाग्छ त्यस पछाडि वृद्धाश्रमतिर धकेलिएको वा कतिले त आफ्नो घरबार गुमाउनु परेको, वृद्ध भए पछाडि आफ्नो घरबाट निकालिएका घटनाहरूले हामीलाई धेरै पिरोल्छ। मैले यहाँबाट के जान्न चाहिरहेको छ भने हामीले कुन दिशातर्फ अगाडि बढ्नुपर्छ कि यो पुस्ता हस्तान्तरण गर्ने कुरालाई आफ्नो अभिभावकहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुरालाई नयाँ जेनेरेसन, नयाँ पुस्तासम्म पुर्याउनका लागि कुन किसिमले चाहिँ यो महसुस गराउन सक्नु पर्ला, कस्तो किसिमको भूमिका निर्वाह हुन सक्छ आम नागरिकको हैसियतमा?
सर्वप्रथम त यो विषयमा अब भनौँ न धेरै जस्तो पढे लेखेका बुद्धिजीवीहरूले पनि आफ्नो अभिभावक, आफ्नो बा आमालाई जस्तै मातृदेवो भव पितृदेवो भव भने जस्तै आफूले चाहिँ यस्ता मान्यताहरू चाहिँ अहिले हाम्रो समाजमा ह्रास हुँदै गइरहेछ। अब भनौँ न, अब म पनि पछि गएर यो अवस्थामा पुग्छु, म पनि बुढो हुन्छु, मलाई पनि बुढौतीले छुन्छ, म पनि अशक्त हुन सक्छु भन्ने यो भावना र यो ज्ञान चाहिँ उमेर छँदाखेरि चाहिँ त्यो पत्तो पाउँदो रहेछ। त्यस कारण सबभन्दा पहिले म पनि बुढो भएपछि म पनि अशक्त हुन सक्छु, यो बेलामा यस्तै अवस्था हुन सक्छ भन्ने भावनासहित आफ्नो बा आमाको सेवामा लाग्नु पर्ने अवस्था छ। तर हाम्रो समाजमा यति देखिँदैन। तपाईँले देखिरहनु भएकै होला, आफ्नो बा आमालाई सामान्य कुराहरूमा पनि घरमा एउटा कलहको बिउ जस्तो, यो चाहिँ नि घरको चाहिँ नि झगडाको यो बिउ नै बाउआमा हो, यो बुढो बाउआमालाई कतै लगेर थन्काउनु पाए हुन्थ्यो भन्ने यस्ता कुराहरू उनीहरूमा आउनु छ। यो सबै के भने उनीहरूमा त्यसको चेतना र त्यसको ज्ञान नभएको कारण पनि हुनसक्छ। म सानो उदाहरण म यहाँलाई दिन चाहन्छु। जस्तै घर परिवार सुखी छ, बाउ भनौँ न अब 60, 70, 71, 72 वर्षको बाउ छ, एकदम अशक्त छ भने अब छोराले आफ्नो बाउलाई त ल राम्रै लालन पालन स्याहार सुसार गर्नुपर्छ भन्ने उसको धारणा होला। तर समयको आफ्नो चाहिँ कार्यव्यस्तताको कारणले त्यति ध्यान नदिएको हुनसक्छ। तर घरमा बसेको श्रीमतीलाई ल बाको राम्रो हेरविचार गर्नु, बालाई टाइम टाइममा खुवाउनु भन्ने यी कुराहरू छोराले अवश्य पनि आफ्नो श्रीमतीलाई भने हुनसक्छ। तर के भने घर आउँदाखेरि छोराले बाउलाई, बा तपाईँले खाना खानुभयो? खोइ खाएकै छैन, खाजा पनि दिएन, खोइ थाहा छैन भनिदिन्छ। तर यो के भने बुढौतीको कारणले उसलाई बिर्सिने रोग पनि लागेको हुनसक्छ। उमेरको कारणले के भने अहिले खाएको चाहिँ एकछिनपछि बिर्सिहाल्छ, अहिले आफू टोपी लगाइरहेको हुन्छ, टोपी कहाँ छ भनेर खोजिरहेको हुन्छ। तर यो अवस्था पनि आफ्नो छोराछोरीले बुझिदिनुपर्छ, कतै बाउलाई बिर्सिने रोग लागेर पो यस्तो भए हो कि भन्ने कुरा पनि उनीहरूमा त्यो चेतना चाहिँ आउनुपर्छ। अब यो कुराहरू चाहिँ ल मैले बाउलाई चाहिँ समयमा खुवाऊ, समयमा हेरविचार गर्नु किन नगरे तिमीले भन्ने कुराहरू श्रीमान श्रीमतीको बिचमा झगडा हुनसक्छ। झगडा भएपछि उनीहरू ल मेन त यो बुढोको कारणले घर चाहिँ कलह भयो, घरमा झगडा भयो, ल बुढोलाई कतै लगेर राखिदिउँ आनन्दै हुन्छ, पण यस्ता वातावरण पनि सिर्जना हुन सक्छ। त्यसैले मुख्यत कुरो हामीमा नैतिक शिक्षा चाहियो। त्यसैले हामीले ज्येष्ठ नागरिक महासङ्घले अहिले हामीले के जोड गरिरहेको छौँ भने पाठ्यक्रममा ज्येष्ठ नागरिकहरूको लागि सम्मान, उनीहरूको बाँच्ने अधिकार, उनीहरूलाई सम्मान दिनुपर्छ, उनीहरूको आदर गर्नुपर्छ र उनीहरूले जानेका कुराहरूलाई पुस्ता हस्तान्तरणमा परिणत कसरी गराउने, यी यावत कुराहरू चाहिँ शिक्षा अहिलेको चाहिँ युवाहरूलाई शिक्षा दिनुपर्छ। म त एउटा के भन्छु भने अब यो मूलत अहिले दुर्व्यवहारकै धेरै कुराहरू आइरहेछ। अब यो दुर्व्यवहारको लागि अब सरकारले अब यो ज्येष्ठ नागरिक महासङ्घ र सरकारकै पहल 2063 सालको ऐनलाई पनि यसलाई संशोधन गरेर त्यो विधेयकको रूपमाहरू गइरहेछ। अब त्यो ऐनमा चाहिँ कस्तो छ भने ज्येष्ठ नागरिकहरूलाई अब यहाँ के छ भने ज्येष्ठ नागरिकहरूलाई दुर्व्यवहार गर्ने वा अपमानजनक व्यवहार गर्न र गराउन लगाउन पाइँदैन। कसैले ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिकको नाममा रहेको चल अचल सम्पत्ति लिने खाने उद्देश्य वा अन्य प्रयोजनको लागि कुनै किसिमको दबाब दिई र प्रलोभनमा पारी झुक्क्यानमा पारी ज्येष्ठ नागरिकलाई दुःख दिएर त्यसका जग्गा सम्पत्ति हडप्यो भने त्यसलाई चाहिँ कानुनी उपचार गर्ने, कानुनी रूपमा उसलाई कैदसम्म गर्न सक्ने अहिलेको कानुनहरू प्रस्तावित कानुनहरू तयार छ। तर त्यो विधेयकमा छ। त्यो कानुन आइसकेपछि अझ ज्येष्ठ नागरिकले अझ राहत पाउने थियो होला। त्यसैले मूलत कुरो के भने दुर्व्यवहारसम्म पनि म अहिले पनि फेरि जान चाहन्छु। ज्येष्ठ नागरिकहरूलाई चाहिँ समाजले भनौँ राज्यले अलिकति महत्त्व दिएर उनीहरूलाई चाहिँ उनीहरूको हौसला बढाउने किसिमको वातावरण चाहिँ बनाइदियो भने पनि ज्येष्ठ नागरिकको दुर्व्यवहारहरू अलिक घट्न सक्छ होला भन्ने मलाई लाग्छ।
संस्कृति संरक्षण र पुस्ता हस्तान्तरणको कुरा सँगसँगै जोडिरहँदाखेरि हामी कुन ठाउँमा चुक्यौँ मदन सर?
होइन, एउटा के छ भने पुस्ता हस्तान्तरणको नीति चाहिँ अहिले हामीसँग हामीले यसलाई जोड दिइरहेको छैनौँ। तर मूलत कुरो पुस्ता हस्तान्तरण हुनैपर्छ, किनभने हामीले देखिरहेछौँ कतिपय कुराहरू। भनौँ न, एउटा जुत्ता सिउने व्यवसाय गर्ने बाउले छोरालाई लालन पालन गरेर हरेक किसिमको दुःख कष्ट सहेर छोरालाई शिक्षित बनाउँछ, छोरालाई अलिकति पढाएर एउटा चाहिँ समाजमा स्थापित गर्छ। तर त्यो छोरोले बाउले गरेको काम गर्न घिन मान्छ, लाज मान्छ, त्यो गर्न चाहँदैन। तपाईँले देख्नुभयो होला यो सुन्धारातिर धेरैतिर मिडियामा पनि आयो, छोरो डाक्टर, बाउ त्यही फुटपाथमा बसेर उसले जुत्ता सिउँछ, तर समय समयमा ऊ छोरो पनि आएर त्यो सँगै बसेर जुत्ता सिउँछ। उसले मिडियामा पनि भनेछ, मेरो बाउले गरेको व्यवसायप्रति मलाई कुनै घिन र मलाई चाहिँ कुनै ऊ अपमान म ठान्दिनँ, यो मेरो उपहार हो। त्यसकारण मैले बाउलाई साथ दिएर बाउले गरेको यो पेसालाई मैले गरिरहन्छु, निरन्तर गरिरहन्छु भन्ने उहाँको अभिव्यक्ति पनि हामीले मिडियामा सुनेका छौँ। हो, त्यस्ता व्यक्तिहरूबाट पनि समाजमा केही न केही चेतना आउन सक्छ। त्यस्ता व्यक्तिहरूको भनाइबाट पनि हामी मानिसहरूले अलिकति त्यो भावनालाई बुझिदिनुपर्छ। अब भनौँ न, कुनै एउटा कवि वैद्य कविराजले आफूले जानेका कुराहरू आफ्नो छोराहरूलाई सिकाउनु पर्यो भने छोराहरूले पनि त्यो ग्रहण गर्न चाहँदैनन्, लिन चाहँदैनन्। र अर्को के, जे जति जानेको छ त्यो बितेपछि त्यो पनि साथमा जान्छ। त्यस कारण पुस्ता हस्तान्तरण गर्ने कुराहरूमा विशेष जोड दिनुपर्छ। यो विषयलाई हामीले चेतना जगाउने विषयका कुराहरू सरकारले यस्ता कार्यक्रमहरू पनि ल्याउनु पर्छ होला। अनि पुस्ता हस्तान्तरणको कुराहरू पनि आउन सक्छ। नभए ज्येष्ठ नागरिकले पाएका आफूले आर्जन गरेका सिप ज्ञान सबै कुरो ऊ आफैले लिएर जान्छ। त्यस कारण पुस्ता हस्तान्तरणको कुराहरू हामीले विशेष जोड दिनुपर्छ। धेरै कामहरू अहिलेका युवाहरूले आफ्नो पुर्खाले गरिआएको काम गर्छ। भाँडाकुँडा बनाउने काम गर्ने पुर्खाले गरिआएको छ भने त्यो काम अहिलेको के अरे नयाँ जेनेरेसनले त्यो काम गर्दैन। त्यतातिर आकर्षित गराउने कुराहरूतिर हामीले केही कार्यक्रमहरू ल्याउनु पर्छ होला।
कृष्ण सर, ज्येष्ठ नागरिकप्रति व्यक्तिको भूमिका के रहन सक्छ, समाजको भूमिका के रहन सक्छ र सिङ्गो राष्ट्रको राज्यको भूमिका के रहन सक्छ?
हजुर, मुख्य कुरा चाहिँ मैले देखेको ज्येष्ठ नागरिकप्रति तपाईँले कस्तो राम्रो प्रश्न यो राखिदिनु भयो। पहिलो कुरो त ज्येष्ठ नागरिक आफै एउटा व्यवस्थित हुन पहिला जरुरी छ। यसमा चाहिँ मैले आफूले सरसर्ती मेरो अध्ययनले के भन्छ भने पहिला ज्येष्ठ नागरिकहरू अलिकति अप्ठ्यारोमा परेको भनेकै सम्पत्तिको कारणले हो। यसो त ज्येष्ठ नागरिकलाई कानुन बनाएर इच्छापत्रको व्यवस्था गरिदिनुपर्छ। मेरो सम्पत्ति मैले मेरो सन्तानलाई दिन चाहे पनि सन्तानलाई दिन्छु, होइन मलाई मेरो जीवन रहन्जेल हेर्ने कुनै ट्रस्ट छ भने म ट्रस्टलाई पनि दिन सक्छु।
भनेर पहिला उसलाई सम्पत्तिको हक चाहिँ जहाँ पनि दिन मिल्ने व्यवस्था बनाइदिनुपर्छ। दोस्रो कुरा भनेको चाहिँ अघि नै पनि मदनदास श्रेष्ठले प्रश्न भन्नुभयो, अहिलेको ज्येष्ठ नागरिक ऐनमा प्रश्न लेखिएको छ, प्रत्येक परिवारले आफ्नो इज्जत आमद अनुसार ज्येष्ठ नागरिकलाई पालन पोषण गर्नुपर्छ। यसमा बाबुआमाले खाई नखाई आफ्ना छोराछोरीलाई हुर्काउँछन्, पढाउँछन्, लेखाउँछन्, आय आर्जन गर्न सक्षम बनाउँछन्। 18, 20, 20 वर्ष पुगेपछि जब सन्तति वास्तवमा आय आर्जन गर्न सक्ने हुन्छ, त्यो बेलामा ज्येष्ठ नागरिकले गरेको लगानीको प्रतिफल उसले माग्न सक्छ। यो प्राकृतिक न्यायको सिद्धान्त हो। छोराछोरीलाई नपढाएर 20 वर्षसम्म बैङ्कमा पैसा राखेको भए ज्येष्ठ नागरिकको पैसा, दाउरा चिर्नेको पैसा पनि 1 करोड हुन्थ्यो होला भने त्यो दाउरा चिर्ने मान्छेको छोरो डाक्टर भएपछि उसले कम्तीमा 1 करोड त बाबाआमालाई फिर्ता गर्नै पर्छ। दोस्रो चिज भनेर महत्त्वपूर्ण चिज भनेको चाहिँ राष्ट्रको कर्तव्य के हो भने कानुनमा नै प्रश्न के लेखिएको छ भने दुई किसिमका मानिस लेखिएको छ, एउटा असहाय ज्येष्ठ नागरिक हुन्छ, एउटा अशक्त ज्येष्ठ नागरिक हुन्छ। यहाँ धेरै मान्छेले चर्चा गर्दाखेरि के बिर्सिन्छन् भने यत्र धनी मान्छे जस्तो सचिव भएका मान्छे, महानिर्देशक भएका मान्छे, सेनाका चाहिँ रथीवृन्दहरू, प्रहरीका बडे बडे अफिसरलाई किन ज्येष्ठ नागरिक भत्ता दिन पर्यो भन्छ। वास्तविकता यो होइन। असहाय ज्येष्ठ नागरिक र अशक्त ज्येष्ठ नागरिकलाई वृद्धाश्रममा राख्नै पर्छ र जो सक्षम छन् ज्येष्ठ नागरिक तिनलाई चाहिँ नि आफ्नो खुट्टामा उभिन दिनुपर्छ। राष्ट्रको कर्तव्य भनेको नै उनीहरूसँग भएको क्षमतालाई प्रयोग गर्ने हो। यसको निमित्त चाहिँ राज्यले चाहिँ एउटा सामाजिक सुधारको निमित्त चेतना जगाउनु पर्छ। जुन सम्मान गर्ने भनिएको छ कानुनमा, पर्चा, pamphlet, hoarding board, wall painting गरेर उनीप्रति सम्मान जगाउन सकिन्छ। दोस्रो कुरो मदनदासले भन्नुभएको जस्तै पाठ्य पुस्तकमा यो कुरो राखेर उनीहरूप्रति सम्मान जनाउन सकिन्छ। प्रत्येक वडामा शनिबार बिदाको दिन सबै घर परिवारलाई एक ठाउँमा भेला गराएर ज्येष्ठ नागरिक तपाईँहरूको घरमा छन् भने तिनको स्याहार सम्भार कसरी गर्ने भनेर उनलाई तालिम दिन सकिन्छ। जुनसुकै धर्मको पनि चाडपर्वमा ज्येष्ठ नागरिकबाट अनिवार्य रूपमा आशीर्वाद लिनुपर्ने परम्परा आरम्भ गर्न सकिन्छ। मन्त्री, सचिवले, पदाधिकारी मान्छेले कुनै पनि कार्यक्रमको उद्घाटन, पुरस्कार वितरण गर्यो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्छ। यसर्थ ज्येष्ठ नागरिकबाट यस्ता कार्यक्रम गरौँ भन्न सकिन्छ। यो त यो फलानु प्रधानमन्त्रीको पालामा, फलानु मन्त्रीको पालामा यो काम भएको भएर तँलाई पनि थाहा भइहाल्छ नि। र विभिन्न यो सडकको नामहरू, पुलको नामहरू नेताको नाममा मात्र राखिन्छ, त्यस्तो होइन। ज्येष्ठ नागरिक जसले समाजमा ठुलो योगदान पुर्याएका छन् उनको नाउँमा पनि त्यस्ता चिजहरू राख्न सकिन्छ। र मुख्य कुरा भनेको ज्येष्ठ नागरिकलाई आफ्नो खुट्टामा आफै उभिन दिनुपर्छ। त्यसको निमित्त चाहिँ उनीहरूलाई अहिले नेपाल सरकारले भनेको छ नि, म प्रमाणपत्र लिएर शैक्षिक बेरोजगारलाई 25 लाख रुपियाँसम्म स्वरोजगारको निमित्त ऋण दिन्छु। हो, ज्येष्ठ नागरिकको पनि यस्तै ज्येष्ठ नागरिक च्यालेन्ज फन्ड स्थापना गर्नुपर्छ। ज्येष्ठ नागरिक जो सक्षम छन् उनलाई ब्याङ्कबाट ऋण लिन मिल्ने, बिमा गर्न मिल्ने, उनलाई बिउ पुँजी दिएर प्राइम लोकेसनमा काम गर्न दिने, यसतर्फ सरकार अगाडि बढ्न पर्छ। त्यो भयो भने बल्ल ज्येष्ठ नागरिकमा भएको ज्ञान, सिप, क्षमता प्रयोग हुन्छ र ज्येष्ठ नागरिकहरूबाट राष्ट्रले चाहिँ ठुलो लाभ लिन सक्ने हुन्छ। अहिले ज्येष्ठ नागरिक सबभन्दा ठुलो समस्या परेको भनेको स्वास्थ्यमा हो। उमेर ढल्किँदै गएपछि मान्छेलाई अनेक रोग लाग्छ। खास गरी ज्येष्ठ नागरिकहरूलाई अल्जाइमर हुन्छ, मुटुको रोग हुन्छ, मृगौलाको रोग हुन्छ, एक प्रकारले यो प्रेसर बढेर जान्छ, थाइराइडको समस्या आउँछ। यी सबै कुराको निमित्त सरकारले के एक अहिले त भनिएको छ, 50 बेडभन्दा माथिको सबै अस्पतालमा म जिराडिटीको वार्ड अर्थात् ज्येष्ठ नागरिकलाई निःशुल्क उपचार गर्ने कक्ष खडा गर्छु भनेको छ। अलिकति उमेर ढल्किँदै गएपछि मल्टिभिटामिन चाहिन्छ, क्याल्सियम चाहिन्छ। यसको साथसाथै अहिले जुन एउटा कोभिड आयो नि, वास्तवमा हामीले सबै ज्येष्ठ नागरिकलाई वर्षको एकपटक यो निमोनियाको फ्लू भ्याक्सिन दिन पाएको भए अहिले कोभिडबाट धेरै ज्येष्ठ नागरिक जोग हुन सकिन्थ्यो। अहिले निजी अस्पताल खुलेका छन्, तिनको पनि त सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी छ। सरकारी र सामुदायिक अस्पतालमा पनि निःशुल्क छ, तर निजी अस्पतालमा कम्तीमा ज्येष्ठ नागरिकको उपचारमा 50% छुट दिन सकिन्छ। एम्बुलेन्स ज्येष्ठ नागरिकलाई निःशुल्क दिन सकिन्छ। खास गरी यो चाहिँ ज्येष्ठ नागरिकले बढी प्रयोग गर्ने प्रेसरको, सुगरको, कोलेस्ट्रोलको, दमको, मुटु रोगको यस्ता टाइपको जेनेरिक औषधि उत्पादन गर्न सक्यो भने पनि ज्येष्ठ नागरिकले सरल मूल्यमा ती चिजहरू पाउन सक्ने हुन्छन्। अहिले मेरो धारणा के छ र मेरो अध्ययनले के बताउँछ भने खास गरी अन्तर्पुस्ता ज्ञान र सिप हस्तान्तरण गर्न हामीले आधुनिक सेवा केन्द्र, विवाह सेवा केन्द्र बनाउनुपर्छ, जहाँ सक्षम ज्येष्ठ नागरिकहरू दैनिक भेला हुन्छन् र उनले चाहिँ आफ्नो चाहिँ ज्ञान, आफ्नो अनुभव सबै आदान प्रदान गर्छन्। त्यहाँ शारीरिक फिटनेस सेन्टर पनि हुन्छ, आफ्नो शारीरिक तन्दुरुस्ती पनि गर्छन्। त्यो स्रोत केन्द्र हुन्छ, विभिन्न किसिमका सूचनाहरू लिन्छन्, त्यहाँ पुस्तकालय हुन्छ, पढ्छन्।
ज्येष्ठ नागरिक अनुकूल रेस्टुरेन्ट हुन्छ, त्यसमा बसेर खान्छन्। ज्येष्ठ नागरिक मिल्दो विशेष अपार्टमेन्टहरू हुन्छ, त्यसमा उनीहरूको बसउठ हुन्छ। उनीहरूमध्ये क्षमता भएकालाई स्कुल र कलेजमा गएर पढाउँछन्। सरकारले पनि ज्येष्ठ नागरिकमध्ये उत्कृष्ट 10 जनालाई वर्षको 10 लाखको दरले पुरस्कृत गर्छ। कुनै ज्येष्ठ नागरिकले पनि PhD MPhil गर्ने इच्छा गरे भने त्यो अगाडि बढ्छ। र यसरी ज्येष्ठ नागरिकको निम्ति बनाइएको जुन संरचना छ त्यो संरचना एक प्रकारले पार्क जस्तो हुन्छ, बडा आन्तरिक पर्यटन जाने जस्तो, युवा केटाकेटी सबै मान्छे त्यो ठाउँमा आउँछन् र ज्येष्ठ नागरिकसँग इन्टरेक्सन गर्छन्। बल्ल ज्येष्ठ नागरिकप्रति त्यो युवा केटाकेटीहरूको आदरभाव पनि बढेर जान्छ र पुस्ता हस्तान्तरणमा उनीहरूको ज्ञान र सिप पनि नयाँ पुस्तामा बिस्तारै हुँदै जान्छ। यस्ता प्रक्रियामा हामी जान अब विलम्ब गर्नु हुँदैन। खास गरी जापान जस्ता मुलुकले यो प्रबन्ध गरेका छन्। उनीहरूले ज्येष्ठ नागरिक मध्ये विज्ञ मान्छेले म कुनै पनि मुलुकमा गएर मेरो विज्ञता यसमा छ, म यो सेवा गर्छु भन्यो भने अहिले हामीले भोलिन्टियर भनेका छौँ नि, पिस कोर भोलिन्टियर भएर अमेरिकाबाट खटेर नेपालमा पनि आएका छन्, जापानका स्वयंसेवक पनि आएका छन्। वास्तवमा ती सबै स्वयंसेवकहरू आफ्नो क्षेत्रका, जापानबाट आउने स्वयंसेवक चाहिँ अलिक ज्येष्ठ नागरिक छन्, उनीहरू आफ्नो क्षेत्रका धुरन्धर विद्वान छन्। जस्तो म नै अब ज्येष्ठ नागरिक भएँ, मैले सूचनाको हक कसरी प्रवाह गर्ने भन्ने कुरो जानेको छु। मैले कुनै मुलुकमा गएर सूचनाको कानुन बनाउने, त्यसको प्रयोग गर्ने गरी मैले एउटा प्रस्ताव बनाएँ भने सरकारले, मेरो सरकार र त्यो म जान लागेको मुलुकको सरकारले मिलेर मलाई चाहिँ विज्ञको रूपमा त्यो मुलुकमा प्रयोग गर्छन्। म त्यो मुलुकको स्वयंसेवक हुन्छु। मलाई सामान्य बस्न खानको निमित्त मात्रै सुविधा दिइन्छ, अरू कुनै तलब भत्ता दिइँदैन। यसरी ज्येष्ठ नागरिकसँग भएको अथाह सम्पत्ति रूपी ज्ञान, सिप, अनुभव प्रयोग गर्दा मुलुक मात्रै होइन, मुलुकभन्दा बाहिरका मुलुक पनि प्रयोगमा आउन सक्छ। जस्तो मदनदास श्रेष्ठलाई हामीले विभिन्न मुलुकमा पठाएर उहाँले नाटक कसरी गर्ने, रेडियोमा कसरी बोल्ने, कलाकार सफल कलाकार कसरी बन्ने, एउटा जुन किसिमको मदनदास श्रेष्ठको एउटा नौलोपनको हाँसो छ, त्यो हाँसो ओठमा कसरी ल्याउने, उहाँले एउटा बोल्दाखेरि उहाँको बोली वचन रेडियोमा सुन्ने बित्तिकै सबैले चिनिन्छ, त्यस्तो ब्रान्ड आफ्नो बोली वचनलाई कसरी बनाउने, कसरी सदाबहार कलाकार सकिन्छ, छिटो उमेरमा होस् या अलिक बुढौली उमेरमा होस्, त्यत्तिकै तेजवान कसरी हुन सकिन्छ, त्यो कुरोको त उहाँले जानकारी दिन सक्नुहुन्छ नि। यस्तो प्रबन्ध अब सरकारले गर्न जरुरी छ।
सरकारले सुरक्षा भत्ता र विशेषतः गाडीहरूमा पनि सवारी साधनमा चढिरहँदा विशेष छुट लगायतका केही व्यवस्थाहरू पनि गरेको हामी पाउँछौँ र केही हदसम्म ती कुराले ज्येष्ठ नागरिकलाई राहत मिलेको पनि हामीले त्यो महसुस गरेकै छौँ। मैले यहाँसँग चाहेँ कि अन्तर्राष्ट्रिय स्तरमा ज्येष्ठ नागरिकहरूका हक र अधिकारलाई संरक्षण गर्नका लागि के कस्ता प्र्याक्टिसहरू छन् र नेपालमा कुन किसिमको प्र्याक्टिस भइरहेछ र मैले अलिकति यसमा के जोड्न चाहेँ भने राज्यले ज्येष्ठ नागरिकको दुर्व्यवहार रोक्नका लागि सम्बोधन गर्नु बाँकी रहेका विषयहरू चाहिँ के के छन्?
अहिले मुलुकहरू कस्तो राम्रोसँग भन्न पर्यो भने अहिले चाहिँ विश्वमा हामीले विकसित मुलुकलाई हेऱ्यौँ भने फ्रान्सले कुल गार्हस्थ्य उत्पादनको 14% यो सामाजिक सुरक्षा भत्तामा लगानी गरेको छ। इटालीले कुल गार्हस्थ्य उत्पादनको 16% यो सामाजिक सुरक्षामा लगानी गरेको छ। हाम्रै छिमेकी मुलुक भारतले पनि कुल गार्हस्थ्य उत्पादनको 4% रकम सामाजिक सुरक्षामा खर्च गरेको छ। नेपालमा केवल 2% मात्रै लगानी गरेको छ। त्यसले गर्दा ज्येष्ठ नागरिकको भत्ता अत्यन्त नै कम छ। अब आगामी वर्षबाट 4000 रुपियाँ गरिएको छ। दोस्रो कुरो, नेपालमै अहिले मजदुरको न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ तोकिएको छ। त्यही अनुसार अहिले चाहिँ यो जुन स्वास्थ्य स्वयंसेविकाहरू करिब 52,000 हुनुहुन्छ मुलुकभरिमा, उहाँहरूलाई अब हामीले एक प्रकारले यो सानो सानो चाहिँ स्कुलहरू हुन्छ, प्री प्राइमरी किन्डर गार्डनमा पढाउने शिक्षिकाहरू, त्यहाँका कर्मचारीलाई अब नेपाल सरकारले हामी 15,000 बराबरको भत्ता दिन्छौँ भनिएको छ। यसर्थ ज्येष्ठ नागरिक पनि थाहा भयो नि त, न्यूनतम पनि बाँच्नको निमित्त 15,000 रुपियाँ अहिले रहेछ भनेपछि यो 4,000 होइन 15,000 दिनुपर्छ। दोस्रो कुरो, अहिले नेपालको संविधानमा प्रष्टै लेखिएको छ, बेरोजगार भत्ता यदि राज्यले कुनै मान्छे बेरोजगार भयो भने 100 दिन बराबरको रोजगारी दिन्छौँ भनेको छ। त्यो 100 दिन बराबरको रोजगारीमा केही गरी रोजगारी दिन सकिएन भने 50 दिन बराबरको क्षतिपूर्ति दिन्छौँ भनेको छ। त्यो अहिले दैनिक 1000 देखि 1200 रुपियाँको ज्यामीको ज्याला हिसाब गर्दा पनि 15,000 दिनुपर्ने हुन्छ। अहिले चाहिँ खास गरी अहिले विश्वव्यापी रूपमा हेर्दाखेरि कुनै पनि ज्येष्ठ नागरिक भइसकेपछि उनलाई विभिन्न छुट सुविधा हुन्छ। जस्तो उनीहरू हवाईजहाजमा चढ्ने भए, रेलमा चढ्ने भए उनलाई 50% छुट सामान्य रूपमा हुन्छ। नेपालमा पनि नेपाल वायु सेवा निगमले चाहिँ म 50% छुट दिन्छु भनौँ, तर अन्य वायु सेवाहरूले त्यो छुट दिएका कुराहरू प्रष्ट रूपमा घोषित भएर आउन सकेनन्। संसारमै ज्येष्ठ नागरिकको छुट्टै ट्र्याक हुन्छ, ज्येष्ठ नागरिक हिँड्ने बाटो नै फरक हुन्छ, उहाँहरूले चाहिँ नि लाइनमा बस्नु नपर्ने प्रबन्ध हुन्छ। नेपालमा पनि त्यो व्यवस्था गरिएको छ, तर पनि अर्को पक्षले चाहिँ युवा पक्षले चाहिँ खिचिटिउरी गर्ने चलन छ।
नेपालमा ज्येष्ठ नागरिकको निमित्त सार्वजनिक यातायातमा दुईटा बस छुट्याइएको छ, तर त्यो ज्येष्ठ नागरिक लेखिएको सिटमा युवा मान्छे बसेका हुन्छन्। कसैले चाहिँ होइन उहाँ ज्येष्ठ नागरिक आउनुभयो तपाईँ सिटबाट उठिदिनुहोस् भन्यो भने राम राम राम, यो त काशी जान आँटेको मान्छे, राम राम राम, यी त आर्यघाट पुग्न आँटेका मान्छे, राम राम राम, यिनी त पिण्ड पानी खाने मान्छे आएछन्, छोड्दै छोड्दै भनेर दुईजना केटाहरू ठट्टा गरेर अनि बल्ल सिट छोड्छन्। जुन बेला ज्येष्ठ नागरिकलाई चाहिँ 50% छुट दिनुपर्छ सार्वजनिक यातायातमा भनिएको छ, अनि ज्येष्ठ नागरिकसँग परिचय पत्र माग्छन् कन्डक्टरले। केही कन्डक्टरले के गर्छ, ओहो तपाईँ 90 वर्ष भइसक्नुभयो, हेर्दा त ठिकै हुनुहुन्छ, ओहो लाल पूर्जा पनि बोकेर हिँड्ने गर्नु भएको छ, किन घरमा छोराबारीले खान्छन् उहाँहरू लाल पूर्जा बोक्नु भएको हो, ओहो तपाईँको नाडी त च्यात्ते छ नि, पानी पनि परेछ, कि पौडी खेल्नुहुन्छ, यसरी अनावश्यक कुरामा भनेर उनलाई चाहिँ एक प्रकारले ताकि यो 50% छुट नमागोस् भनेर उनलाई हेयको दृष्टिले गरिन्छ। विश्वमा चाहिँ यस्तो अवस्था रहँदैन। ज्येष्ठ नागरिकले कहीँ पनि देखिने बित्तिकै आम मान्छेले लाइनमा छोडिदिन्छन्। ज्येष्ठ नागरिक त कैयौँ रेल लगायतका ठाउँमा निःशुल्क रूपमा उनलाई आइडी कार्ड दिएको हुन्छ, जुन चाहिँ तुरुन्तै बारकोडबाट चाहिँ ढोका खुल्छ र ज्येष्ठ नागरिक त्यो ठाउँमा प्रवेश गर्न सक्छन्। अहिले यही कोभिडको बेला भन्नुहुन्छ भने सोभियत रुस जस्तो मुलुकले 3 महिनासम्म ज्येष्ठ नागरिकलाई खाना पुग्ने बराबरको खाद्यान्न दियो। अमेरिकाले पहिलो प्रारम्भमै 1200 रुपियाँ ज्येष्ठ नागरिकलाई वितरण गर्यो। यसै गरी हामी चाहिँ अस्ट्रेलियामा गयौँ भने $750 उसले चाहिँ ज्येष्ठ नागरिकलाई वितरण गर्यो। जापानमै प्रति ज्येष्ठ नागरिक 1 लाख येन वितरण गरियो। यसरी संसारमा कैयौँ मुलुकहरू छन् जसले यो ज्येष्ठ नागरिकलाई यो कोभिडको सङ्क्रमणको बेलामा उनको भत्ता बढाइदिए। अहिले विश्वव्यापी रूपमा एउटा नराम्रो चिज चाहिँ के सुनिएको छ भने कोभिडको बेलामा हामी सबैलाई जानकारी छ, कहिले अक्सिजनको अभाव हुन्छ, कहिले बेडको अभाव हुन्छ, कहिले चाहिँ आइसियुमा पनि बेड हुँदैन, कहिले काहीँ भेन्टिलेटरमा पनि ठाउँ हुँदैन। युवा र ज्येष्ठ नागरिक सँगसँगै आइपुगे र एउटा भेन्टिलेटर खाली भयो भने युवालाई भेन्टिलेटर दिइन्छ, ज्येष्ठ नागरिकलाई दिइँदैन र ज्येष्ठ नागरिकले अकालमै ज्यान गुमाउनु पर्ने हुन्छ। अहिले कोभिड लाग्दा युवा मान्छेलाई त कुनै न कुनै किसिमले अस्पताल पुर्याइन्छ, तर ज्येष्ठ नागरिकलाई चाहिँ त्यो तातो पानी खाए हुन्छ भनेर घरैमा राखिन्छ र घरमा बस्दा बस्दा रोगले चापेर उहाँहरूले दुर्भाग्यवश त्यत्तिकै आफ्नो अमूल्य जीवन बिताउनु पर्छ। अस्पतालमा पुर्याइयो भने पनि कुरुवाको अभाव हुन्छ, वास्तवमा बोल्न सक्नुहुन्न, त्यहीँबाट पनि स्वास्थ्यकर्मीबाट पनि उचित सेवा लिन सक्नुहुन्न। अहिले ज्येष्ठ नागरिकलाई के अप्ठ्यारो पऱ्यो भने एक प्रकारले उहाँहरूले चाहिँ काहीँ उजुरी गर्ने चाहिँ हामीसँग काहीँ कतै गुनासो गर्ने ठाउँ एक प्रकारले एउटा हुन्छ नि हटलाइन भनेको जस्तो काहीँ खबर गर्न पर्ने, नेपाल प्रहरीमा छुट्टै युनिट भएको, मन्त्रालयमा छुट्टै अवस्था भएको त्यो पनि छैन। र खास गरी पत्र पत्रिका, रेडियो, टिभीहरूले पनि ज्येष्ठ नागरिकको पक्षमा जुन किसिमले अभियान दिनु पर्यो त्यो कुरामा पनि नेपाल सरकारले उचित मार्गनिर्देशन गर्न सक्दा हामीले यो काम पनि गर्न सकेका छैनौँ। यसर्थ विश्वव्यापी रूपमा चाहिँ ज्येष्ठ नागरिकलाई खास गरी विकसित मुलुकमा उहाँहरूको अत्यन्त नै सामाजिक सुरक्षा व्यवस्था कठोर बलियो बनाइएको छ र विकासोन्मुख मुलुकमा पनि ज्येष्ठ नागरिकलाई चाहिँ अत्यन्त मान्य चलन छ। अहिले पनि हाम्रो जस्तो एउटा ठुलो समूहमा परिवारमा बस्नेमा ज्येष्ठ नागरिकै कुरो चल्छ। नेपालमा पनि यस्तो नभएको होइन, तर बिस्तारै यो बसाइँ सराईको क्रमले, बिस्तारै नागरिकहरू बाह्य रोजगारीको निमित्त विदेशमा जाने परम्पराले, गाउँका मान्छे सहरमा आउने चलनले ज्येष्ठ नागरिकको प्रतिष्ठा घट्दै गएको छ। अहिले पनि पहाडतिर गाउँठाउँतिर अझै पनि घरमा बुढो पाएको मान्छे जो छ उसकै है हुकुममा घर चलेको छ। यसले ज्येष्ठ नागरिक भनेका हाम्रो चाहिँ एउटा भन्छौँ नि, मदनी बिना मोही मथिन्न भने जस्तो यो मदनी चाहिँ नि ज्येष्ठ नागरिक हो। वास्तवमा यो कुनै पनि कुरालाई नीति नियममा घरको अनुशासन कायम गर्न एउटा मियोको रूपमा ज्येष्ठ नागरिकले काम गरेका हुन्छन्। यो चाहिँ समाजमा हामीले पुनर्चेतनाको निमित्त यस्ता कार्यक्रमलाई व्यापकता दिने, अघि नै मदन दास श्रेष्ठले भन्नुभएको जस्तो नैतिक शिक्षा, ज्येष्ठ नागरिक चाहिँ नि हाम्रो परिवारका देवता तुल्य, हाम्रो परिवारका मुख्य मान्छे हुन्। माउरीको रानो जता गयो सम्पूर्ण माउरी त्यता नै जान्छ। त्यो ज्येष्ठ नागरिक भनेको त माउरीको रानो जस्तो हो। अहिले हामीले हेर्छौँ नि जनावरहरू पनि हामीले चाहिँ विभिन्न टेलिभिजनमा हेऱ्यौँ भने, खास गरी नेचुरल जोग्राफीहरूमा हेऱ्यौँ भने त्यो देखिन्छ, मूल त्यो उसको जनावरको मुख्य नाइके जो हो त्यो नाइके जता जता जान्छ सबै त्यतैतिर जान्छन्। यस ज्येष्ठ नागरिकले यो किसिमको मान सम्मान पाउनुपर्ने कुरा बताउन चाहन्छु।
मदन सर,
मदन सरको लाइन काट्यो कि जस्तो लाग्यो यहाँ।
कृष्ण सर, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ।
हजुर,
यो समयमा मैले यहाँबाट चाहेको कुरा, म भन्ने पात्रले, मैले यहाँ आम समग्र दर्शकलाई पनि म भन्ने पात्रमा राखेर यहाँसँग त्यो जवाफ माग्दैछु। म भन्ने पात्रले ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार रोक्नको लागि खेल्ने भूमिका के हुन सक्छ?
पहिलो कुरा त म के भन्छु भने आम हामी नेपालीले आज 15 जुनको दिन मैले जति पनि ज्येष्ठ नागरिक फेला पार्छु, चाहे मेरो बुवा होला, मेरो आमा हुनुहोला, अरू मान्छे होला, उहाँहरूप्रति पूर्ण सम्मान गर्छु भनेर पहिलो प्रतिबद्धता व्यक्त गर्नुपर्छ। दोस्रो कुरा, कुनै पनि हालतमा म घर परिवारबाट बुवा आमाको नाममा भएको सम्पत्तिमाथि मेरो चाहिँ गिद्ध दृष्टि हुँदैन। मैले सम्पत्तिको नाममा उहाँहरूसँग चाहिँ कुनै पनि किसिमको दुर्व्यवहार गर्दिनँ भनेर छोराछोरीले भन्नुपर्छ। तेस्रो कुरो, मेरो बा आमाले मलाई कति दुःख गरेर यो अवस्थामा ल्याइदिनु भयो, यसर्थ मेरो बुवा आमा मेरा लागि भगवान तुल्य हुनुहुन्छ। मैले कहिले पनि उहाँहरूले आँसु बगाउनु पर्ने व्यवहार गर्दिनँ, उहाँहरूलाई बुढो बुढी हुनु भन्ने भावना राख्नुपर्छ। चौथो कुरा भनेको यो समाजमा युवाहरू, हामी युवा छौँ अहिले, पछि हामी पनि बुढेसकालमा हामी पनि बुढाबुढी हुन्छौँ, तर हामी उच्छृङ्खल र अनुशासित हुनु हुँदैन। सक्नेले अर्कालाई जिस्क्याउँछ अरे, नसक्नेले बाउलाई जिस्क्याउँछ भने जस्तो हामीले ज्येष्ठ नागरिकलाई कहिले पनि दुर्व्यवहार गर्दैनौँ भन्ने भावना सबैले लिनुपर्छ। र एक प्रकारले ज्येष्ठ नागरिक 2 वर्ष अगाडि फेला पऱ्यो भने अहिले ज्येष्ठ नागरिक मध्ये महिलाहरू यो जबरजस्ती करणीमा 14वटा केस परेको देखिन्छ। बहुविवाहमा ज्येष्ठ नागरिकहरू चाहिँ लाई अप्ठ्यारोमा पारेको एउटा केस देखिन्छ। बोक्सीको आरोपमा 5वटा चाहिँ महिलाहरूलाई चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ दुर्व्यवहार गरेको देखिन्छ। ज्येष्ठ नागरिकहरू विभिन्न कारणले गर्दा दुर्व्यवहारमा परेर 57 जनाले आत्महत्या गर्नुभएको छ। अहिले ज्यान सम्बन्धी केसमा सवारी ज्यानमा 39 जना ज्येष्ठ नागरिकको मृत्यु भएको छ। अर्थात् ड्राइभिङहरूले पनि ज्येष्ठ नागरिकले छिटो बाटो काट्न सक्दैनन् भन्ने कुराको ख्याल गरेको देखिँदैन। एक प्रकारले 11 जना ज्येष्ठ नागरिकहरूलाई चाहिँ ज्यान मार्ने उद्योग गरेकोमा कारवाही भएको छ। 22 जना व्यक्तिलाई चाहिँ ज्येष्ठ नागरिक उप चाहिँ अभद्र व्यवहार दण्डित गरिएको छ। ज्येष्ठ नागरिकले जान्दैनन् भनेर उनीमाथि ठगी गरिएको छ। 7 जना मानिसहरू यसमा दण्डमा परेका छन्। एक प्रकारले छुवाछुतमा ज्येष्ठ नागरिकहरू चाहिँ पारेर 3 जना मान्छे दण्ड जरिवानामा परेको छ। यसर्थ यस्ता कुनै पनि गलत हरकत म मेरो जीवनमा मबाट हुँदैन भनेर म भन्ने पात्रले आफूले अगाडि सार्नुपर्छ।
हस्
र जो मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, जो पदमा हुनुहुन्छ, उहाँले ज्येष्ठ नागरिकले केही न केही दिनुपर्छ।
हस् हस्
वास्तवमा ज्येष्ठ नागरिकले मागिरहे, यो मेउ गरिरहे भने जस्तो होइन।
हस्
ज्येष्ठ नागरिक चाहिँ नि वास्तवमा सहाराविहीन भएको हुनाले राज्यले हेर्नु कर्तव्य हो। उहाँहरूले आफ्नो जीवनको जुन एउटा युवा समयमा राष्ट्रलाई, मुलुकलाई, जनतालाई सेवा पुर्याउनु भयो, सबै खर्चिनु भयो। अब उहाँहरूले चाहिँ केही न केही बसेर खान पाउने अधिकारको बेला छ। यो भत्ता भनेको, सुविधा भनेको हामीले चाहिँ नि माया गरेर दिने होइन, यो अधिकारको कुरा हो भन्ने कुरातर्फ राज्य प्रणालीमा बसेका म भन्ने पात्रले पनि जान्नुभयो भने ज्येष्ठ नागरिकको भविष्य सुन्दर र सुखद भएर जान्छ।
हस्, मैले अन्तिममा छौँ कृष्ण सर। म अब मदन सरतर्फ जान चाहन्छु। मदन सर, हामीसँग एकदमै थोरै समय मात्र बाँकी छ। राज्यको भूमिका आफ्नो ठाउँमा छ। मैले कृष्ण सरलाई सोधेँ म भन्ने पात्रको भूमिका कुन हुन सक्छ भनेर। मैले तपाईँलाई अन्तिममा पनि अब राज्यबाट र समुदाय अनि व्यक्तिबाट यहाँहरूले गर्नुभएको अपेक्षा के छ अन्तिममा छोटोमा?
राज्यसँग चाहिँ मेरो चाहिँ विनम्र अनुरोध के छ भने अहिले जुन 2063लाई जुन संशोधित जुन त्यो कानुन छ, त्यो विधेयकको रूपमा जुन अहिले प्रस्तुत भइरहेछ, यो कानुनलाई चाँडो से चाँडो चाहिँ पास गरेर यसलाई कार्यान्वयनतिर गरिदिनु भयो भने ज्येष्ठ नागरिकहरूले कानुनी आधारबाट पनि केही राहत पाउने अवस्था सिर्जना हुनसक्छ। अनि अर्को कुरो चाहिँ ज्येष्ठ नागरिकहरूप्रतिको सम्मान र ज्येष्ठ नागरिकको स्याहार सुसार यी यावत कुराहरूको लागि तालिम, विशेष त चेतनामूलक जगाउने खालका क्रियाकलापहरू गर्नु पर्यो। पत्र पत्रिका, रेडियो, टेलिभिजन यिनीहरूमा चाहिँ सानो सानो स्लटहरू बनाएर ज्येष्ठ नागरिकहरू भनेको हाम्रो के अरे धरोहर हुन्, यिनीहरूको सम्मान गर्नुपर्छ भन्ने कुराहरू, यी कुराहरू राज्यबाट भयो भने ज्येष्ठ नागरिकहरूको धेरै नै यिनीहरूले राहत पाउँथे।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो माउन्टेन संवाद यहीँ हामी टुङ्ग्याउन चाहन्छौँ। आज हामीले ज्येष्ठ नागरिकलाई लक्षित गर्दै यो कार्यक्रम हामीले उहाँहरूप्रति समर्पित पनि गरेका छौँ र आजको हाम्रो कार्यक्रममा आउनुहुने दुईजना अतिथि आदरणीय पूर्व प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटा, जो दुर्व्यवहार विरुद्ध कार्यपत्र प्रस्तोता पनि हुनुहुन्छ र अनुसन्धानकर्ता पनि हुनुहुन्छ। त्यस्तै गरी राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष आदरणीय मदनदास श्रेष्ठ, वरिष्ठ कलाकार मदनदास श्रेष्ठ पनि हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्थ्यो। उहाँहरू दुवैलाई विशेष धन्यवाद दिँदै हामी यो कार्यक्रमको अन्तिममा छौँ र हामी ज्येष्ठ नागरिकप्रति हुने दुर्व्यवहारलाई रोक्नका लागि प्रयास सधैँभरि रहिरहने प्रतिबद्धता व्यक्तिगत र सामूहिक सञ्चार माध्यमबाट पनि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। आजको माउन्टेन संवाद यहीँलाई सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।